सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई यो माछा पालन सम्बन्धीमा मैले एउटा भिडियो देखाउन चाहेँ। अब यहाँ सर माछा पालन सम्बन्धी व्यवसाय अन्तर्गत यहाँ 7वटा पोखरी छ। यो 7वटा पोखरी माछा पोखरीको मैले हजुरलाई भिडियो देखाउन चाहेँ। मैले युट्युबमा हजुरको लागि बाख्रा पालन, माछा पालन, बङ्गुर पालन, भैँसी पालन, गाई पालन भनेर प्रत्येक मैले भिडियोहरू बनाएको छु र कोही विदेशतिर हुनुहुन्छ, कोही नेपालमा हुनुहुन्छ, व्यवसाय गर्नको लागि प्रत्यक्ष उहाँहरूसित इन्टरभ्यू लिएर अन्तर्वार्ता गरेर फाइदा छ कि छैन, प्रोफिट कतिखेर माछा निस्किन्छ, के हुन्छ भनेर, अब भैँसी पालनको नि कसरी फाइदा छ भनेर र त्यस्तै अब माछा पालन सम्बन्धीको ल हजुरले शुभ नाम भनिदिनु।
बहादुर खत्री हो मेरो नाम।
ओमबहादुर खत्री हो नि त।
हजुर।
अलि यता आउनु अनि त्यसपछि भनिदिनु अब हजुरले यो लोकेसन कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 5 अन्तर्गत कोपोवामा एसियन फार्म भनेर छ।
5। हजुर, कोपो। हजुर, एसियन फर्म।
भनेपछि यो एसियन फार्म खोलेको कति वर्ष भयो?
6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो होइन त। 6 वर्ष भइसक्यो भनेपछि अब मैले यो सन्देशमूलक भिडियो बनाएको छु र सन्देशमूलक भिडियो अन्तर्गत कोही माछा पाल्ने अथवा इच्छुक भएका साथीहरूलाई माछा पाल्छु भने पर पनि माछाबाट पनि एउटा व्यवसाय गर्न सकियो होइन।
सकियो। हजुर,
जस्तै हजुरले अब यहाँ 7वटा पोखरी छ, जस्तै यहाँ 7वटा पोखरी छ, मैले यिनी 7वटा पोखरीले हजुरलाई देखाइदिन्छु।
हजुर
अनि भनेपछि भन्नुहोस् अब यो माछा पालनमा पनि दाना कतिखेर दिने, कति टाइम दाना दिने हो यिनलाई होइन, यो माछा कति महिनामा तयार हुन्छ, 3 महिना लाग्छ कि 4 महिना लाग्छ कि भनेर त्यसको बारेमा अलिकति भनिदिनुहोस् हजुरले।
हजुर
अब
हजुर हुन्छ। माछालाई त 3 महिनामा मारिन्छ, 3-3 महिना मारिन्छ। सालमा 3 पल्ट मारिन्छ माछा, 3-3 महिनामा मारिन्छ।
सालमा 3 पल्ट निकालिन्छ, 3 पल्ट निकालिन्छ।
हजुर हजुर, 3 पल्ट निकालिन्छ,
भनेपछि त्यसै पनि हेर्दाखेरि बच्चा राखिसकेपछि हामीले 3 महिना या 4 महिनामा माछा निकाल्न सकियो होइन त।
सकिन्छ। हजुर, बच्चा राखेर सिड गर्न पऱ्यो। बच्चालाई हामीले अब कति साइजको माछा राखिन्छ ठुलो पोखरीमा, त्यो चाहिने साइजको माछालाई अब कतिले अब 600 ग्राम हाल्यो भने त 3 महिनामा 1.5 किलो हुन जान्छ, 2.5 किलो नि हुन जान्छ।
1.5 किलो हुन्छ भन्नाले त्यो माछाको बच्चा राख्दाखेरि पनि अलिकन कति सानो साइजको राखिएको छ र त्यही अनुसारको राखिएको छन् भन्नाले अलि ठुलो माछा साइजको बच्चाहरू राखिएको छ अरे भने भुराहरू राखिएको छ भने चाँडो हुर्किने भयो, त्यही भन्नु खोज्नु भएको।
हजुर, ठुलो साइजको। हजुर हजुर, त्यही साइजको अनुसार हो। हजुर हजुर, छिटो हुर्किने भयो त। हजुर, त्यही हो। हजुर
भनेपछि यो 4 महिनामा तयार हुने भयो होइन त, सानो माछा।
हजुर, 4 महिना हुन्छ सानो माछा। हजुर हजुर,
भनेपछि यसबाट यो माछा पालनबाट पनि माछा कसैले माछा पालन गर्छु भने पनि यसबाट फाइदा छ, फाइदा छ, फाइदा छ, फाइदा छ होइन त।
फाइदा छ माछाबाट फाइदा छ। हजुर, लसमा छैन, फाइदै छ। हजुर हजुर,
भनेपछि ल तपाईँले भनिदिनुहोस् अब यो माछा पालनमा यो माछालाई दाना दिँदाखेरि एक दिनमा कतिपटक दाना दिने, एक पटक या दुई पटक?
2 पल्ट दाना दिन्छ, साँझ एक टाइम हालिन्छ अनि बिहान एक टाइम हालिन्छ।
दुई पटक हाल्नु पर्यो, दुई पटक दाना साँझ बिहान चाहिँ हाल्नु पर्यो होइन त।
हजुर, 2 पल्ट दाना हाल्नु पऱ्यो, साँझ बिहानी। हजुर हजुर, साँझ बिहानी हाल्नु पऱ्यो।
साँझ बिहान हाल्नु पर्यो। भनेपछि जस्तो कि यो त्यति गाई पालन या बाख्रा पालनमा जस्तो बिहान साँझ जति एकदम हेर्नुपर्छ भने त्यस्तो यसमा कति मेहनतहरू कस्तो छ खास?
मेहनत त मान्छे मान्छे बिना मेहनत त केही नै हुन्न। मेहनत छ यसमा नि मेहनत गर्नुपर्छ तपाईँको।
केही पनि
अब मेहनत छ यसमा पनि।
मेहनत गर्नु पर्यो होइन त। मेहनत छ, तर त्यसमा अब घाँस काट अथवा दाना खुवाऊ, गोठ धोऊ त्यो किसिमको अलग भयो।
हजुर, त्यो किसिमको अलगै भयो यसमा।
यसमा बिहान साँझ दाना दिए पनि यसमा भन्नाले यो माछाहरू पनि त सर यसो भनिदिनुहोस् अब हजुरले माछा पालेको यसमा माछाहरू मर्ने अथवा के भन्नाले
हजुर, साँझ मर्ने पनि डर हुन्छ माछालाई। अब तपाईँको अब माछालाई पनि उ हुँदैन,
अलि यहाँ आउनु त्यो भएर भन्नाले
पानी राख्नु पऱ्यो, अक्सिजन मिलाउनु पऱ्यो पानीलाई नि। अब पानीलाई जति अक्सिजन मिलायो त्यो फाइदा हुने माछालाई नि।
त्यस्तो भन्नाले माछामा आएर माछामा रोग आएर यस एकैचोटि भत्यासान भएर मर्ने भने त्यस्तो त हुँदैन, हुन्छ।
त्यस्तो नि हुन्छ, धेरै समस्या हुन्छ माछालाई नि। हजुर,
भन्नाले यिनलाई माछालाई पनि बेला बेलामा औषधि राखिरहनु पर्छ, राखिरहनु पर्छ।
औषधि आइरह्यो। हजुर, राखिरहनु पर्छ औषधिहरू। हजुर
भनेपछि अब यो कुरा पनि भनिदिनु, अब हाम्रो यो दानामा हामीले नेपाल सरकारबाट यहाँ उत्पादन भएको नेपालको दाना ल्याएर खुवाएका छौँ। यसबाट हामीलाई चाहिँ नि यहाँबाट हामीलाई चाहिँ यसमा माछामा कतिको फाइदा छ? अब दाना ल्याएर खुवाइयो अनि त्यसपछि त्यो खुवाएको खर्च सर्च कटाएर पनि हामीले फाइदा निकाल्न पर्यो, पर्यो होइन।
हजुर, फाइदा निकाल्नु पऱ्यो। हजुर हजुर
त्यसपछि नेपाल सरकारबाट पनि यहाँ केही सहयोग गर्दै जस्तो लाग्छ कि के लाग्छ भन्नाले जस्तै कि अब विद्युतमा, दानामा अथवा होइन अब माछा सम्बन्धीमा त यसमा धेरै किसिमको हुन्छ, विद्युत सम्बन्धीमा पनि छुट हुन्छ, यो भइदिए हुन्थ्यो कि अथवा के लाग्छ तपाईँलाई राज्यबाट?
हजुर, हजुर। सहयोग त अब गर्दै हुन्थ्यो माछाबाट त, माछामा त अब तपाईँको माछाको उति उति बेला कहिलेकाहीँ अब भतकै नि मर्न सक्छन्।
मर्न सक्छ होइन?
हजुर हजुर म हजुर घाटा पनि कति बेला घाटा पनि जान्छ हेर्नु।
त्यो भएर भन्नाले घाटा पनि जान्छ।
हजुर
भनेपछि यहाँ तपाईँको त्यस्तो आजसम्म माछा मऱ्यो भन्ने त्यस्तो रोग लाएर मरेको त छैन, मरेको छैन होइन त?
नै मरेको छैन माछा यहाँ। हजुर अन्त मरे भने थाहा पाइयो, सुन्ने त देखियो पनि, तर यहाँ चाहिँ खासै मरेको छैन।
भनेपछि ल हेर्नुहोस् है मेरा मित्रहरू, मैले हजुरलाई चाहिँ नि माछा पालन सम्बन्धीमा धेरै भिडियोहरू बनाएर माछा पालन सम्बन्धीमा पनि अब उहाँले भन्दै हुनुहुन्छ माछा पालनमा बच्चा राखिसकेपछि कति महिनामा तयार हुन्छ, के हुन्छ। जस्तै अब यो माछाको लागि कहिलेकाहीँ त रोग आएर पनि मर्ने हुन्छ, दाना कति कति बेला खुवाउने, र यसको अब हजुरले यो भनिदिनुहोस्, बेच्नको लागि यो माछा उत्पादन त गरियो तर बेच्नको लागि समस्या छ कि छैन?
हजुर बेच्नको लागि पनि समस्या त छ।
छ होइन त?
अब उनीहरू अब यहाँबाट मान्छे आउँछन् मार्न आउने, अब उनीहरूलाई अब हामीले यहाँबाट अलि सस्तो दिनु पऱ्यो, अनि उनले फेरि उहाँलाई अलिकन उजो निकाल्न पऱ्यो।
सस्तो दिनु पर्यो भन्नाले बजारमा लगेर प्रफिट हिसाबले उनीहरूले पनि बेच्ने हुन्, बेच्न पर्यो।
हजुर हजुर बेच्न पऱ्यो। हजुर
भनेपछि कस्तो यसमा भाउको रेटहरू एउटै हुन्छ कि अथवा घटबड हुन्छ कि के?
होइन, रेट त यहाँबाट अलिकन सस्तो दिन्छौँ, अनि उनले उहाँलाई बजार लगेपछि अलिकति महँगो पार्छन्, त्यही हो। हजुर महँगो पार्छन्।
महँगो पार्छन्। भनेपछि त्यस्तो बिक्री भएन भन्ने छैन, बिक्री हुन्छ तर अथवा भाउमा घटबड अथवा हुन सक्यो, हुन्छ त्यो।
छैन, बिक्री भएन भने माछा छैन, बिक्री हुन्छ। हजुर त्यो हुनसक्छ। हजुर हुन्छ, त्यो घटबढ त हुन्छ,
ल त्यसो भने ल भनिदिनुहोस्, अब यो माछा पालनबाट पनि फाइदा छ, जस्तै भनेपछि विदेशतिर पनि हुनुहुन्छ, उहाँहरूले पनि त अब यहाँ आएर माछा पालन गर्छु भनेर पनि व्यवसाय गर्न सकियो सकियो होइन त?
सकियो। हजुर बेच्छ नि,
विदेश पनि त बस्ने 400 वर्ष 10 वर्ष हो, त्यसपछि आएर त आफ्नो नेपालमा यो गर्ने बस्न पर्यो।
त्यही हो। आखिर आफ्नै नेपालीमा बस्न पऱ्यो। हजुर हजुर
भनेपछि यहीँ आएर केही गर्छु भने पनि फाइदा छ,
यहीँ आएर गर्छु भने फाइदा छ, फाइदा छ।
फाइदा छ। भनेपछि उहाँले ल हेर्नुहोस् है, अब माछा पालन सम्बन्धी पनि भिडियो उहाँले माछा पालन फाइदा छ, गरे पर फाइदा छ भनेर भन्नुभएको छ। दाना कतिखेर हाल्ने, यसका सिस्टमहरू के हो, बेच्नको लागि बजारीकरण भनेर सबै बारेमा भनिदिनु भयो। र यसै गरी अब मैले यहाँका पोखरी मैले हजुरलाई देखाउन चाहेँ। ल हजुरले अब यो पोखरी देखाइदिनुहोस्। अब यहाँका 7वटा पोखरीमा अन्तर्गत अब एउटा पोखरी चाहिँ मैले देखाएँ, यहाँ मैले देखाएँ हजुरलाई क्यामेरामा।
आउनु यहाँ देखाउनु हजुर।
भनेपछि एउटा यही भयो होइन त सर, अनि एउटा यो भयो, एउटा त्यो तिनवटा चारवटा त्यही भइहाल्यो।
हजुर एउटा यहाँ भयो, एउटा यता। हजुर एउटा अलि यता भित्र, एउटा उहाँ लास्टको पारि।
लगति उहाँको यसै 5वटा 6वटा 7वटा दुईवटा पोखरी उतापट्टि छ। भनेपछि अब ल यहाँ आउनुहोस्, यहाँ आएर हजुरले अब यसमा भनिदिनु। अब हजुरले जस्तै कि कोही साथीहरू विदेशतिर हुनुहुन्छ, यो भिडियो त अब युट्युबमा मेरा मित्रहरू हुनुहुन्छ, हेर्नुहुन्छ।
हजुर हजुर
अब कोही
हजुर साथीहरू अब विदेशतिर भन्दा नेपालमै छ रोजगार, नेपालतिर फर्केर हेरेर नेपालमै केही न केही गर्न पर्यो। माछा फार्मबाट फाइदै छ, अब माछा पाले पनि फाइदै छ, डिँगा पशुहरूबाट नि फाइदै छ, गर्न पर्यो नेपालमा आएर, नेपालमा आएर गर्न पर्यो।
केही न केही नेपालमा आएर केही गर्न पर्यो, केही न केही गरेपछि यहाँ पनि छ, सधैँभरि विदेश मात्रै बस्ने होइन।
हजुर हजुर छ, यहाँ पनि छ, विदेशमै मात्र गर्नु पनि छैन।
विदेश बस्ने भनेको त उही 400 वर्ष हो, आखिर यहाँ बस्नु पर्ने त पछिबाट आएर हामीलाई यहीँ नेपालमै बस्नुपर्छ।
हजुर यहीँ बस्ने हो। हजुर
त्यो भएर चाहिँ नि भन्नाले त्यही भन्नुभयो, भन्नाले यहीँ आएर केही गर्नुहोस्, यहाँ पनि छ भनेर भन्न चाहनु, यहाँ पनि
हजुर म त्यही भयो। हजुर हजुर छ, यहाँ पनि छ, नेपालमै छ। विदेशमा कति वर्ष बसिन्छ, 2-4 वर्ष हो, आखिर यहाँ त यहीँ आउनुपर्छ नेपालमै।
भनेर भन्न चाहनुभयो।
हजुर म भन्न चाहन्छु।
हस् त हजुरलाई धन्यवाद।
हजुर।
र मैले हजुरलाई देखाएँ माछा पोखरी सम्बन्धी। यसै गरी मैले प्रत्यक्ष अब अन्तर्वार्ता लिएर भिडियो लिएर आएको छु र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो माछा पालन सम्बन्धीले पनि हजुरलाई यो भिडियोले धेरै ज्ञान दिनेछ र सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अगाडि बढ्नको लागि धेरै हौसला हुनेछ र पुनः फेरि मैले सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्, धन्यवाद।